Hi friends, good evening. आज क्लास 10 का विद्यार्थीहरूको लागि मैले टेस्ट बुकको, यो जुन टेस्ट बुक छ क्लास 10 को एकाउन्टको टेस्ट बुकको लेखात्मक गल्तीको सोलुसन पार्ट 2 लिएर आएको छु, जसमा म तपाईलाई पेज नम्बर 154 को अङ्ग च, छ र ज गरेर देखाउने छु। यसअघि तपाईले अलरेडी 4 को क, ख, ग, घ हेरिसक्नु भएको छ, पढिसक्नु भएको छ। र फेरि म भन्न चाहन्छु कि यदि तपाईहरूले यो भिडियो हेरिराख्नु भएको छ भने पहिलाका भिडियोजहरू जरुर हेर्नुहोला, किनभने यसमा मैले लगभग लगभग सरस्वती बनाउने गरेको छु, ताकि विद्यार्थीहरूलाई क्लासमा जुन होमवर्क्सहरू दिएको छ, केही विद्यार्थीहरूको चेकअप भएको छैन, उहाँहरू पनि आफ्नो मिलाउन सक्नुहुन्छ। तर यो कसरी बनिरहेछ, के भइरहेछ, यसको लागि पहिलाका भिडियोजहरू जरुर हेर्नुहोला। ल त सुरु गरौँ ढिलो नगरिकन। अङ्गको कुरा म गर्दैछु। अङ्ग, प्रश्न नम्बर अङ्ग। अङ्गमा के छ? सन्तुलन परीक्षण तयार गर्नुभन्दा पहिला पत्ता लागेका निम्नलिखित गल्ती सुधार्नुहोस्। अब यहाँनिर तपाईको अघिको जस्तो यो दोहोरो गल्ती हो कि एकहोरो गल्ती हो भनेर भनेको छैन, देखिराख्नु भएको छ नि। पहिला चाहिँ अलरेडी भनिन्थ्यो यसरी दुई पक्षीय गल्ती हो कि एक पक्षीय गल्ती हो। अब जाँचमा यस्तै खालको क्वेसन आउँछ, तपाईलाई भनेको हुँदैन कि यो एक पक्षीय गल्ती हो कि दुई पक्षीय गल्ती हो, तपाईले पत्ता लगाउनु पर्छ। अनि पत्ता लगाएर कस्तो खालको सुधारात्मक ट्रिटमेन्ट गर्ने हो अनि हामीले गर्ने हो। अब अमा के लेखेको छ? खरिद फिर्ता पुस्तिकामा 175 कम अभिलेख भएको। अब यो कुन पुस्तिकामा? खाली खरिद फिर्ता पुस्तिकामा भन्दा पनि एउटा खातामा मात्र तपाईको कम अभिलेख भएकोले यो कोहोरो गल्ती हो। अनि यो कोहोरो गल्ती सन्तुलन परीक्षण तयार गर्नुभन्दा पहिला बनाउनको लागि हामीले खातामा गएर सच्याउनु पर्ने हुन्छ। त्यसैले यहाँ खरिद फिर्ता खाता बनाउनु पर्छ। अनि खरिद फिर्ता खाता बनाउँदाखेरि तपाईले एकाउन्ट खोल्नु पर्ने हुन्छ। यसरी हामीले एकाउन्ट बनाइदिन्छौँ, लेजर, जसलाई अङ्ग्रेजीमा हामी लेजर पनि भन्ने गर्छौँ। अलि ठुलो भयो। यहाँ मितिको लागि यसरी हामीले छिटोभन्दा छिटो एउटा लेजर बनाइहाल्छौँ, ठिक छ। अनि लेजर बनाएर यहाँ हामी डेबिट क्रेडिट, यो अङ्गको अ नम्बर हो, ध्यान दिनु होला, अङ्गको अ नम्बर। यहाँ मिति, विवरण, यहाँ यो यसमा गोस्वारा भाउचर नम्बर हुन्छ, यहाँ रकम, मिति, विवरण, गोस्वारा भाउचर नम्बर, रकम, फर्मेट हेर्नु होला। अब यसमा खरिद फिर्ता, तपाईको खरिद फिर्ता खाता के हुन्छ? खरिद हुन्छ डेबिट, त खरिद फिर्ता हुन्छ क्रेडिट बढ्ने बेलामा। अनि यसलाई कम लेखेको छ त तपाईले बढाउनु छ नि त, हो। त खरिद फिर्ता बढ्दाखेरि के हुन्छ? खरिद बढ्दाखेरि डेबिट हुन्छ, खरिद फिर्ता बढ्दाखेरि क्रेडिट हुन्छ। त्यसलाई बढाउनु छ त क्रेडिट गर्नु पर्यो। किन बढाउनु छ? किनभने यसले कम अभिलेख राखेको छ नि, यसले कम राखेको छ भने तपाईले बढाउनु छ। अनि बढाउँदाखेरि के गर्नु पर्यो त? क्रेडिट गर्नु पर्यो, किनभने खरिद बढ्दाखेरि डेबिट हुन्छ र खरिद फिर्ता बढ्दाखेरि क्रेडिट हुन्छ। अनि यहाँ सिधै लेखिदिने खरिद फिर्ता पुस्तिकामा कम अभिलेखन सच्याइयो। यसरी यो सबमा रेखी केही भर्नु पर्दैन। कति रुपियाँ सच्याइयो त? 175 रुपियाँ। त्यो 175 रुपियाँ लेखिदिनु भयो। यस प्रकार हामीले एउटा गऱ्यौँ। अब हेर्नु त, कर्मचारीहरूलाई तलब बापत भुक्तानी गरेको र भुलवश ज्याला खातामा अभिलेख भएको। अब यो कोहरो कि दोहोरो हो? यो तपाईँको दोहोरो गल्ती हो, किनभने तलब खातामा जानुपर्ने ज्यालामा गएछ, तलब खाता पनि प्रभावित भयो, ज्याला खाता पनि प्रभावित भयो, यो दोहोरो हो। अनि दोहोरो लेखात्मक गल्ती सच्याउँदाखेरि हामीले सिकाएको छु तपाईँलाई के गर्ने त? सही अभिलेखमा रङ इन्ट्री, गलत अभिलेखले डिभाइड गर्ने र जुन रिजल्ट आउँछ त्यो सुधारिएको अभिलेख हुन्छ।
तलब बापत भुक्तानी गर्दाखेरि के हुन्छ? डेबिट तलब खाता कति रुपियाँ? 6550 अनि क्रेडिट हुन्छ नगद खाता 6550। डिभाइड, मानिस हो गल्ती भइहाल्छ, के उसलाई लाग्यो ज्याला खाता, उसलाई लाग्यो ज्याला तिरेछ अनि ज्याला खातालाई डेबिट गरिदियो, एमाउन्ट त ठिकै गरेछ अनि क्रेडिट गरिदियो के नगद खाता। अब हेर्नुहोस् त, अब के गर्ने त? यसलाई डिभाइड छ भने इन्टु गर्ने, अनि इन्टु गर्दाखेरि के हुन्छ? डेबिट तलब खाता 6550 क्रेडिट नगद खाता 6550। इन्टु गरेपछि यो तलको माथि जान्छ, नगद खाता माथि गइहाल्छ अनि ज्याला खाता तल आइहाल्छ, राइट। अब हेर्नु त केही कटिरहेछ, हो यो नगद खाता, यो नगद खाता कट्यो। अब ल चाहिँ सुधारिएको अभिलेख यही चाहिएको छ। सुधारिएको अभिलेखमा के भयो? माथि डेबिट तलब खाता यो बाँच्यो नि त 6550 अनि क्रेडिट ज्याला खाता। यस प्रकार हामी टेक्निकली प्रयोग गरेर यो हामी गर्न सक्छौँ। नरेसनमा के लेख्ने? नरेसन लेख्न झन्झट छैन। कर्मचारीलाई तलब भुक्तानी गरेकोमा ज्याला खातामा अभिलेख भएकोले सच्याइयो। कर्मचारीलाई तलब भुक्तानी गर्दा ज्याला खातामा अभिलेख भएकोले सच्याइयो। यसरी नरेसन लेख्नुभयो। अब आ नम्बर पनि भयो, अ नम्बर पनि भयो, अब ई नम्बरको पालो। अब ई नम्बर, ई नम्बरमा के छ? नगदमा खरिद गरेको वस्तुलाई अभिलेख गर्न छुट्यो। नगदमा खरिद गरेको छ, गल्ती त गरे छैन, तर कस्तो गल्ती गरेछ? छोडेर गल्ती गरेछ। गल्ती त गरेकै छ, तर खातामा उल्टो पुल्टो गरेर रकम यताउति गरेर गरेको छैन, छोडिदिएछ, अभिलेखै छोडिदिएछ। यस्तो अवस्थामा सिधा इन्ट्री गरिदिने, नगदमा खरिद गरेको वस्तु। त अनि डेबिट के हुन्छ? डेबिट खरिद खाता 1500 अनि क्रेडिट नगद खाता 1500। अनि नरेसनमा के लेख्ने? नगदमा खरिद गरेको वस्तुको अभिलेख पूर्ण रूपमा छुटेकोले अभिलेख गरियो। नगदमा खरिद पूर्ण रूपमा अभिलेख राख्न छुटेकोमा अभिलेख राखियो। यसमा सिधै अभिलेख राखिदिने, कुनै कारोबार सिधै पूर्ण रूपमा छुटेछ भने अभिलेख राखिदिने। यस प्रकार तपाईँले अङ्गको अ आ इ भयो। अब चमा हेर्नुहोस् है, सन्तुलन परीक्षण तयार गर्नुभन्दा पहिला, यो पनि तयार गर्नुभन्दा पहिला नै हो, अनि पत्ता लागेका गल्ती सुधार्नुहोस्। च नम्बरको अ नम्बर है, ब्याङ्कबाट प्राप्त ब्याज 1250लाई ब्याज खर्चको रूपमा अभिलेख राख्यो। अब यो आम्दानी हो, ब्याज प्राप्त आम्दानी हो, उसलाई लाग्यो ब्याज तिरिरहेछ अनि तिरेको इन्ट्री गरिदियो, त यो दोहोरो अभिलेख भयो। दुई ठाउँमा असर पर्छ यसको, आम्दानी र पनि खर्चमा पनि। त्यसैले यो दोहोरो गल्ती भएकोले यहाँ हामी के लेख्छौँ? सही अभिलेख डिभाइड बाई गलत अभिलेख। यो टेक्निकली प्रयोग गरेर म बनाइरहेको छु। तपाईँको ब्याङ्कबाट प्राप्त ब्याजको सही अभिलेख के हुन्छ भन्नुहोस् त? ब्याङ्कबाट ब्याज आयो भने के आयो? नगद आयो, त डेबिट नगद खाता 1250 र क्रेडिट तपाईँको ब्याज खाता 1250। अनि डिभाइड बाई के गरिदिने? ब्याज खर्च बुझ्यो, अनि के हुन्छ? डेबिट ब्याज खाता, खर्च बुझ्यो नि त, उसलाई खर्च हो, अनि खर्च भएपछि डेबिट हुन्छ, अनि क्रेडिट ब्याङ्क खाता। अब यहाँ नगद मानेछ भने नगदै गर्नु होला, ब्याङ्कद्वारा पनि भुक्तानी गर्न सकिन्छ, तर नगद मानेर गर्नुभएको छ भने नगदै गर्नु होला है। पहिलो स्टेपमा सही भए गलत गर्ने। अब यसलाई हामीले के बताएको छौँ? डेबिट नगद खाता भयो 1250, क्रेडिट ब्याज खाता भयो 1250। अब खर्च मानिसकेको छ, यो माथि जान्छ, नगद खाता 1250 अनि तल ब्याज खाता 1250। अब के के कट्यो हेर्नुहोस् त, केही कट्यो? कटेन है। अनि यस्तो अवस्थामा के गर्ने? यस्तो अवस्थामा यो ब्याज प्राप्त खाता लेख्दा अझ राम्रो हुन्छ। ब्याज प्राप्त खाता, यो ब्याज खर्च खाता भयो। अब के गर्ने? ब्याजै खाता प्राप्त नलेखौँ, खर्चै लेखौँ। अनि यो के हुन्छ? डेबिट नगद त दुईटा भयो, अनि के लेख्ने? डेबिट नगद खाता। यस्तो दुईटा भएको बेलामा एमाउन्ट जोडिदिने, 12 दुना 24, 2500 रुपियाँ हुन्छ। अनि क्रेडिट ब्याज खाता तपाईको 2500 हुन्छ। यस प्रकार दुईवटा डेबिट भयो र दुईवटा क्रेडिट भयो भने एमाउन्टलाई मात्र जोडिदिने। नाइरेसन उही लेख्ने, ब्याज प्राप्तलाई ब्याज खर्चको रूपमा अभिलेख राखेकोले सच्याइयो। यस प्रकार तपाईँ अ नम्बर गर्नुभयो, दोहोरो गल्ती हो। अब आ नम्बर, यो अ नम्बर, अब आ नम्बर। आ नम्बरमा के छ? खरिद पुस्तिकामा बढी अभिलेख राख्यो, त एउटा खातामा मात्र प्रभावित छ, यो कोरो गल्ती हो। यस्तो बेलामा हामीले के गर्नुपर्छ? खरिद खाता बनाउनु पर्छ। खरिद खाता, किनभने सन्तुलन परीक्षणभन्दा अगाडि छ। यो कोरो गल्तीमा अगाडि र पछाडिको चक्कर हुन्छ। यहाँ सन्तुलन परीक्षणभन्दा अगाडि भयो भने तपाईँले खाता बही बनाउनु पर्छ, सन्तुलन परीक्षणभन्दा पछाडि भयो भने उजराती खाता खोल्नुपर्छ, जर्नल बनाउनु पर्छ। यो कोरो गल्ती हो। यहाँ हामी यसरी फर्मेट बनाउँछौँ, मिति, विवरण, गोस्वारा भाउचर नम्बर चाहे गोस्वारा अभिलेख नम्बर, रकम, मिति, विवरण, गोस्वारा भाउचर नम्बर, रकम, यसरी फर्मेट बनाइदियो। अब हेर्नुहोस् त, खरिद पुस्तिकामा बढी अभिलेख राखेछ त खरिद खाता डेबिट हुन्छ बढ्दाखेरि, त्यसलाई त बढी राखेको छ, तपाईँले घटाउनु छ, त घटाउनु के गर्ने? क्रेडिट गर्ने। खरिद बढ्दाखेरि डेबिट हुन्छ, घट्दाखेरि क्रेडिट हुन्छ। अनि के लेख्ने यहाँ? खरिद पुस्तिकामा बढी अभिलेखन सच्याइयो। अब कति त? 350। यस प्रकार तपाईँले यो एकोहोरो गल्ती यसरी बनाउने। अ भयो, आ भयो र ई नम्बरमा आउनुहोस्। ईमा के छ? लेखा परीक्षण खर्च 125, भुलवश नगद खातामा 152। अब यो दोहोरो भयो, किनभने लेखा परीक्षण खर्च तपाईँको 125 र भुलवश नगद खातामा मात्र छ यो, सरी यो नगद खातामा मात्र गल्ती गरेको छ। के गरेछ? नगद खातामा बढाइदिएछ। कति रुपियाँले? 27 रुपियाँले। यो 125 हुने ठाउँमा 152 इन्ट्री गरेछ, त 27 रुपियाँले नगद खातालाई के गर्नु पर्यो? कम गर्नु पर्यो। त्यसैले यो एक कोरो गल्ती हो, नगद खाता बनाउनु पर्यो। नगद खाता सन्तुलन परीक्षणभन्दा अगाडि छ, त नगद खाता यसरी बनाउने। फेरि उही फर्मेट, किनभने खालि नगद खातामा गल्ती भएछ, ध्यान दिनु होला है। अब माथि यही मिति विवरण यो सब लेख्नु होला, म लेख्दिनँ, भिडियो अलि लामो हुन्छ, तपाईँ बुझिराख्नु भएको छ, तपाईँ पज गरेर यो सब भरेर लेख्नु होला है। अनि नगद खातालाई मात्र सच्याउनु छ, नगद खातालाई के गर्नु छ यहाँ हेर्नुहोस् त, नगद खाता यसको जर्नल एन्ट्री डेबिट लेखा परीक्षण शुल्क क्रेडिट नगद खाता, नगद खाता यहाँ घटिरहेछ, नगद खाता यहाँ बढिरहेछ, अनि बढ्दाखेरि के हुन्छ, सम्पत्ति बढ्दाखेरि डेबिट र घटाउँदाखेरि के हुन्छ क्रेडिट, त्यसलाई क्रेडिटमा इन्ट्री गर्ने, यतातिर छ क्रेडिट, क्रेडिटमा इन्ट्री गर्ने। अब यहाँनिर तपाईको नगद खातालाई मात्र तपाईले सच्याउनु पर्छ। त हेर्नुहोस् त यहाँ लेखा परीक्षण डेबिट र नगद खाता क्रेडिट, क्रेडिटमा कति लेखेछ 152, क्रेडिटमा के हुन्छ 152। म अलिकति यसलाई यहाँ रफ गरेर तपाईलाई बताउँछु, यो अलि बुझ्नुहोस् है। डेबिट लेखा परीक्षण खर्च 125 अनि क्रेडिट छ नगद खाता 152। त खालि यसमा के गर्नु छ, यो क्रेडिट छ 152, अब यसलाई हामीले कम गर्नु छ त कति रुपियाँ, 27 रुपियाँ घटाउनु छ। त क्रेडिटलाई कम गर्नु छ भने डेबिट गर्ने, डेबिटलाई कम गर्नु छ भने क्रेडिट गर्ने, ठिक छ। त यो क्रेडिट छ, यसलाई बढाउनु परेको भए हामी फेरि क्रेडिट गर्थ्यौँ, तर बढाउनु छैन घटाउनु छ, त्यसैले यसलाई डेबिट गर्ने 27 रुपियाँले। कुरो बुझ्नुभयो? अर्थात् डेबिटमा लेख्ने नगद खातामा बढी अभिलेखन भएकोले सच्याइयो 27 रुपियाँ। किन? पहिला बढी पैसा गइसकेछ त त्यो फिर्ता आउँछ, त्यही भएर डेबिट हुन्छ। यो तरिकाले पनि बुझ्नुहोस् है, र यो तरिकाले पनि बुझ्नुहोस्। क्रेडिट भएछ 152, यसलाई घटाउनु छ 27 रुपियाँ, त क्रेडिटलाई घटाउनु छ भने डेबिट गर्ने। यस प्रकार हामीले यो डेबिट गर्ने। कुरो बुझ्नुभयो नि? हो। अब हामी 6 नम्बर हैन, 6 नम्बरमा जान्छौँ। यो कटेन नि, ठिक छ नि यो कुरो बुझ्नुभयो? अब हामी 6 नम्बरमा जान्छौँ। क्वेसन नम्बर 6, 6 को कति नम्बर? अ नम्बर। अब यहाँ हेर्नु त, सन्तुलन परीक्षण तयार गरिसकेपछि पत्ता लागेको, यो सन्तुलन परीक्षण तयार भइसक्यो। अब सन्तुलन परीक्षण तयार भइसक्यो भने दोहोरो गल्तीमा त फरक पर्दैन, तर एकहोरो गल्तीमा चाहिँ तपाईको अब उजराती खाता सहितको समायोजन अभिलेख तयार गर्नुपर्छ, अर्थात् जर्नल एन्ट्री बनाउनुपर्छ। अब यहाँ हेर्नुहोस्, यहाँ बिक्री फिर्तामा कम रकम अभिलेख भएको, अब लेजर नगर्ने, यो एकहोरो गल्ती हो, वान साइडेड इरर हो। बिक्री फिर्तालाई बढी गर्नु छ, यहाँ कम भएछ बढी गर्नु छ। हेर्नु त बिक्री फिर्ता जहिले पनि के हुन्छ, बिक्री फिर्ता बिक्री हुन्छ क्रेडिट र बिक्री फिर्ता हुन्छ डेबिट, बढ्दाखेरि डेबिट, र यो कम अभिलेख राख्नु छ त बढाउनु छ, यो कम राखेछ नि, कम अभिलेख गरेछ त तपाईले बढाउनु छ। अब बढाउनु छ भने के गर्ने, झन् डेबिट गर्ने, त डेबिट लेख्ने बिक्री फिर्ता खाता, त यसलाई त डेबिट लेखिदिनु भयो कति, 130 रुपियाँ। अब क्रेडिट कसलाई लेख्ने हो त क्रेडिट लेख्ने उजराती खाता, जुन एकाउन्ट घट्छ त्यहाँ उजराती खाता लेख्ने। तपाई यसरी पनि गर्न सक्नुहुन्छ या फर्मेट बनाएर पनि लेख्न सक्नुहुन्छ, डेट विवरण, मिति विवरण, खाता पन्ना नम्बर, डेबिट र क्रेडिट, हैन भने यसरी पनि गर्न सक्नुहुन्छ। के बिक्री फिर्ता पुस्तिकामा कम रकम अभिलेखन सच्याइयो। कम अभिलेख गरेछ त तपाईले के गर्नु पर्यो, बढाउनु पर्यो, अनि बिक्री फिर्ता बढ्दा जहिले पनि के हुन्छ, डेबिट हुन्छ। अब आ नम्बर, खरिद फिर्ता पुस्तिकामा कम राखेछ त खरिद फिर्तालाई पनि बढाउनु पर्यो, यो पनि एकहोरो गल्ती हो। अनि एकहोरो गल्ती भएपछि त्यही उजराती खाता खोल्नुपर्छ।
त खरिद फिर्ता भनेको कुन खाता हो, कुन हुन्छ? खरिद डेबिट, खरिद फिर्ता क्रेडिट, बढ्दाखेरि क्रेडिट। अब कम भएछ त बढाउनु नै छ, कम भएछ त बढाउनु छ, त खरिद फिर्ता बढाउँदाखेरि के हुन्छ? खरिद फिर्ता बढ्दाखेरि के हुन्छ? क्रेडिट हुन्छ। खरिद डेबिट, खरिद फिर्ता क्रेडिट, त्यसलाई क्रेडिट गर्ने। त क्रेडिटमा भइहाल्यो के? क्रेडिटमा भइहाल्यो खरिद फिर्ता खाता 280। अनि डेबिट कसलाई गर्ने? डेबिट त घट्यो नि, त डेबिटमा लेख्ने त्यही उजराती खाता। यो डिटेल बुझ्नको लागि यो कोरो गल्तीको भिडियो हेर्नु होला है। यहाँ म त्यति सम्झाउन सक्दिनँ, नत्र यो भिडियो एकदम लामो भइदिन्छ। अनि यहाँ लेख्ने के? खरिद फिर्ता पुस्तिकामा कम अभिलेखन सच्याइयो। कम अभिलेख राखेको छ, तपाईँले के गरिदिनु? बढाउनु भयो। त खरिद फिर्ता बढ्दाखेरि के हुन्छ? क्रेडिट हुन्छ। अब ई नम्बर यो पनि एक अरू गल्ती हेर्नुहोस्, खरिद पुस्तिकामा कम अभिलेख राखेको छ। मैले भन्दैछु नि फर्मेट कसरी बनाउने, तपाईँले यसरी पनि गर्नुहोस् या यसरी फर्मेट बनाएर, बरु फर्मेट बनाएर म यो ज नम्बर गरिदिन्छु, ठिक छ। अब यो बिना फर्मेटको छ भने यसलाई बिना फर्मेटकै रहन दिनुहोस्। खरिद फिर्ता पुस्तिकामा 440 कम अभिलेख भएको छ, त कम भएछ भने के गर्ने? बढाउने। अनि खरिद खाता बढ्दाखेरि के हुन्छ? डेबिट। नर्मल रुल जुन छ नि, खरिद डेबिट हुन्छ बढ्दाखेरि, बिक्री क्रेडिट हुन्छ बढ्दाखेरि हो, त्यसलाई बढाउनु छ त के गर्ने? बढाउनु छ भने डेबिट गर्ने। डेबिट खरिद खाता 440, कम अभिलेख राखेको छ, तपाईँले बढाइराख्नु भएको छ। अनि क्रेडिटमा त कुनलाई त? क्रेडिटमा त खाता घट्यो, अनि त्यो नपुग खातालाई उजराती खाता। यो किन उजराती हुन्छ भने सन्तुलन परीक्षण बन्द गर्दाखेरि उजराती खाता खोलेर बन्द गरिएको हुन्छ, त्यसलाई अहिले त्यो उजराती खातालाई हामीले इलिमिनेट गर्नुपर्ने भएकोले उजराती खाता लेख्छौँ। अनि के हुन्छ? खरिद पुस्तिकामा कम अभिलेखन सच्याइयो। यो सबै बुझ्नको लागि पहिलाका भिडियोजहरू त हेर्नै पर्छ, यसमा कुनै उपाय छैन। पहिलाका भिडियोजलाई हेरेर बल्ल एक्सर्साइजमा जानुहोला। अब यो भयो तपाईँको कति नम्बर? 6 नम्बर। अब लास्टै क्वेसन नम्बर ज नम्बर हेर्नुहोस् है। यो पनि सन्तुलन परीक्षण तयार पारिसकेपछिको गल्ती हो, अनि यसलाई सुधार्नु छ। तयार पारिसकेपछि त्यही हो, एकोहोरो भयो भने जर्नल बनाउने, दोहोरो भयो भने पनि जर्नल बनाउने, किनकि तयार पारिसकेको हो। त्यही भएर म यसलाई अब फर्मेट गरेर बनाउँछु, सुधारिएको अभिलेख, किनभने यो तयार पारिसकेपछिमा लेजरको काम हुँदैन। अब यो त बिना फर्मेटमा मैले बताइदिएँ, त्यसैले यसलाई फर्मेट बनाएर म बताउन गइरहेको छु। फर्मेट के हुन्छ? मिति, विवरण, खाता पन्ना नम्बर, डेबिट र क्रेडिट। सर्टमै बताइदिन्छु यसलाई। मिति जाँचमा तपाईँको यस्तै आउँछ, मिक्स आउँछ, मिक्स, ध्यान दिनु होला। जाँचमा तपाईँले आफै पत्ता लगाउनु पर्छ यो कोहोरो हो कि दोहोरो। अब हेर्नुहोस्, बिक्री पुस्तिकामा बढी अभिलेख भयो त बढी अभिलेख भयो त के गर्ने? कम गर्ने। त बिक्री खाता त बढ्दाखेरि क्रेडिट हुन्छ, त घट्दाखेरि डेबिट हुन्छ, त्यसलाई डेबिट गर्ने। अब यहाँ 1 नम्बर लेखिदिने मितिको ठाउँमा डेबिट बिक्री खाता, किनभने बढ्दाखेरि क्रेडिट हुन्छ, यसलाई के गर्नु छ? घटाउनु छ, उसले बढाइसकेछ, तपाईँले घटाउनु छ, त घटाउँदाखेरि डेबिट 990। अनि क्रेडिट कसलाई गर्ने त? त्यही गुजराती खातालाई गर्ने। अब नरेसन तपाईँ लेख्ने हाल्नु होला, नरेसन त्यही क्वेसनमा लेखेकोलाई सच्याइयो भनेर लेख्ने भयो। अब आमा हेर्नुहोस् त, आमा पनि के भन्छ? खरिद पुस्तिकामा बढी अभिलेख भयो हो, त खरिद पुस्तिकामा बढी भयो तपाईँ कम गर्नुहोस्, त खरिद बढ्दाखेरि के हुन्छ? डेबिट, त घट्दाखेरि क्रेडिट। त।
यो खरिद भयो तपाईको घट्दाखेरि क्रेडिट, क्रेडिट खरिद खाता, त क्रेडिट खरिद खाता त डेबिटमा के हुन्छ? उजराती खाता। कुन खातालाई डेबिट क्रेडिट गर्ने त्यो गरिदिने, बाँकीमा उजराती खाता लेखिदिने, कति? 450। ल यो पनि भयो, नारेसन लेख्नु होला आफ्नो। अब यी नम्बरमा हेर्नुहोस्, उपकरण जडान बापतको ज्याला 600 भुलवश ज्याला खातामा बैंक भएको। ओ अब यो के भयो त? अब यो बैंक भएको मतलब जामा भएको बुझ्नु होला है। अब यो दोहोरो गल्ती हो, त्यही दोहोरो गल्ती हुँदाखेरि तपाईले के गर्नु पर्यो? अब मसँग ठाउँ छैन त तपाई रफमा अर्कोतिर तपाई यसरी सही अभिलेख भगे गलत अभिलेख गरेर गर्नुहोला, सजिलो हुन्छ। उपकरण जडान हुँदाखेरि डेबिट के हुन्छ? डेबिट उपकरण खाता हुन्छ, किनभने उपकरणमा लाग्ने जडान खर्चहरू तपाईको उपकरणमै जोडिन्छ। अनि क्रेडिट के भयो? अब यो बैंकद्वारा भुक्तानी भएको छ, यहाँ बैंक भएको भनिरहेछ त बैंकै बुझ्नुस्, बैंक खाता। अनि गल्तीले के गरिदिएछ? ज्याला खातालाई डेबिट गरिदिएछ, ज्याला खातालाई डेबिट, ज्याला खाता क्रेडिट बैंक खाता। यो बैंकको ठाउँमा नगद पनि हुन सक्छ, यहाँ बैंक शब्द युज गरेकोले मैले बैंक मानिदिएको छु, यसले अलिकति खुलेर दिनु पर्थ्यो। अब यसलाई मैले के सिकाएको छु त? यो डिभाइडलाई इन्टु गर्ने, उपकरण खाता 600 बैंकद्वारा भुक्तानी गरेछ त्यसैले बैंक खाता क्रेडिट गरेको हो, न त नगदै हुन्थ्यो। इन्टु बैंक गइहाल्छ माथि 600, ज्याला आइहाल्छ क्रेडिटमा तल 600। अब के के कट्यो? यो बैंक बैंक कट्यो, नगद राखे पनि नगद नगद कटिहाल्थ्यो, रह्यो उपकरण खाता डेबिट ज्याला खाता क्रेडिट हो। त्यसलाई वर्किङ नोट रफमा देखाएर अर्को साइडमा यो डाइरेक्ट यहाँ लेख, यहाँ सबै गर्नुभयो भने अलिक जिगज्याग भइहाल्छ, त्यही भएर यो यता अर्को ठाउँमा गर्ने या तल गर्ने यसरी, अनि यो सुधारिएको गल्तीलाई यहाँ लेखिदिने के डेबिट उपकरण खाता 600 अनि क्रेडिट ज्याला खाता 600। अब यस प्रकार एउटा नरेसन लेखिदियो, क्या हो के लेखिदिने? नरेसन लेख्दा त क्वेसनलाई तपाईँलाई मद्दत गर्छ। उपकरण जडान बापतको ज्याला, उपकरण जडान बापतको ज्याला ज्याला खातामा अभिलेख भएकोले क्वेसन सारिदिने, लास्टमा सच्याइयो लेखिदिने, सच्याइयो। यस प्रकार विद्यार्थी भाइ बहिनीहरूलाई मैले क्लास 10 को सबै सोलुसन यो पार्ट 1 मा छ, क ख ग घ, यो गभर्मेन्ट स्कुलको विद्यार्थीहरूलाई बढी उपयोगी, र अङ्ग च छ ज पार्ट 2 मा छ यो सोलुसनको। अब यस भिडियोले तपाईहरू लगायत आउने वर्षहरूमा पनि विद्यार्थीहरूलाई यस भिडियोले धेरै सहयोग पुग्नेछ। भिडियो बनाउँदा भाइ बहिनीहरू धेरै मेहनत हुन्छ, तसर्थ यसलाई कमसेकम लाइक र सब्सक्राइब गरिदिनु होला र कुनै समस्या भयो भने कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। यसले गर्दाखेरि अब कुन भिडियो बनाउने यसपछि मलाई थाहा हुन्छ। हस् त, भिडियोजबाट एकाउन्ट सिक्नु भएकोमा धेरै धेरै धन्यवाद।